युएसएमा यात्रा अनवरत चलिरहेको छ र आजको यात्रा मैले टेक्सासको फोर्ट वर्थ सहरबाट ओक्लाहोमा स्टेटको ओक्लाहोमा सिटीतर्फ लाग्दैछु र यो यस्तो यस्तो डेस्टिनेसनमा म पुग्दैछु। त्यसो भएको कारणले दर्शकवृन्द मैसँग रहनुहोला अन्तिमसम्म। अनि बाटोघाटो पनि देखाउँदै लानेछु र विशेष गरेर एउटा ठुलो लेक ताल जो ओक्लाहोमा छेउमा छ त्यो पनि देखाउने छु। अनि त्यसै गरी सहर कस्तो हुँदो रहेछ, मूल सहरलाई यहाँ चाहिँ सिटी भन्छ कि अर्थात् डाउनटाउन भन्छ, त्यो पनि देखाउने प्रयास गर्दैछु। र आउनुहोस् मैसँग कस्तो हुँदो रहेछ। यस्तो कारहरू बिसाउने ठाउँ राखिदिएको हुन्छ। अनि देख्दै हुनुहुन्छ नि यो चाहिँ अनि बिच बाटामा पर्ने दिसा पिसाब गर्ने वा रेस्ट गर्ने ठाउँ हो। यहाँ पानीको पनि व्यवस्था छ, पिउन पनि पाइन्छ। यो रेस्ट एरियामा म अहिले आइपुगेको छु र म यात्रा गर्ने क्रममा तपाईँहरूलाई थाहै छ, टेक्सासको फोर्ट वर्थबाट ओक्लाहोमा सिटीतर्फ लाग्दैछु, ओक्लाहोमा स्टेटतर्फ लाग्दैछु। कति रमणीय ठाउँ छ, जङ्गल जस्तो बनाइदिएको छ। अनि यसको प्रयोग गर्छु अहिले र अनि त्यस पछाडि म पनि बाटोतिर लाग्छु है त। ल म बाटो लागेँ। रेस्ट एरियालाई नै फेरि देखाउँदैछु। ऊ त्यहाँ हेर्दै हुनुहुन्छ नि ठुल्ठुलो ट्रकहरू बाटामा बिसाउने ठाउँ हो। यी ठुला ठुला ट्रक त्यो पारिपट्टि राखेको छ र यहाँ ससाना कारहरू राखेको छ। र यसरी यात्रा गर्ने क्रममा म ओक्लाहोमा र टेक्सास बिचमा पर्ने एउटा रेस्ट एरियामा आइपुगेको छु। अब यो रेस्ट एरियामा के हुन्छ भन्ने कुरा छ नि, यी यसरी यस्तो सुविधा राखिएको हुन्छ। यसमा चाहिँ रेस्ट गर्ने, दिसा पिसाब गर्ने, बिसाउने ठाउँहरू हुन्छ। र कतिले त खानासाना लिएर आएका हुन्छन् यात्रा गर्ने क्रममा र यसरी त्यसरी टेबल सेबल बनाएर राखिदिएको हुन्छ। ऊ त्यहाँ पनि देख्दै हुनुहुन्छ, त्यसरी छुट्टै छुट्टै ठाउँमा बसेर खाजा खाने, बिसाउने। अब यहाँ कानुनले पनि के भन्छ भने ट्रकहरू, ठुल्ठुला ट्रकहरूले चाहिँ निश्चित समयसम्म मात्रै कन्टिन्युसली कुदाउन पाउँछन् अनवरत, नभए कानुन बमोजिम कारवाही हुन्छ। उनीहरूले बिसाउनै पर्छ इन्जिनको कारणले पनि। र गाडीलाई पनि, ससाना गाडीलाई पनि निश्चित समयावधिभरि कुदाइसकेपछि यसरी बिसाउनु पर्ने आवश्यकता हुन्छ। त्यही बिसाउनु पर्ने ठाउँमा म आएको छु र त्यहाँ ट्रक देखाउँदैछु। फेरि ठुल्ठुला ट्रकहरू अनिवार्य रूपमा बिसाउँछन्, उनीहरू चाहिँ त्यही ट्रकमा सुत्ने ठाउँ पनि हुन्छ, त्यसमा सुत्छन्। केही समयसम्म सुतिसकेपछि मात्रै उनीहरू हिँड्नुपर्छ, नभएदेखि बाटामा पर्ने स्टेसनहरूमा चाहिँ त्यो ट्रक कति दूरीसम्म अनवरत कुदाएको छ भनेर चेकिङ हुन्छ र कानुनी कारवाही पनि हुन्छ। त्यसो भएकोले यस्ता रेस्ट एरिया वा बिसाउने ठाउँहरू, बिसाउनेहरूमा बिसाउँदै जानुपर्ने हुन्छ। र मैले पनि यो बिसाउने ठाउँको यसरी चलचित्र बनाएर यहाँहरूलाई देखाउन खोज्दैछु। कति रमाइलो गरी बनाएको छ, वरिपरि जङ्गल जस्तो राखिएको छ, चिडिक्क परेको ठाउँ मैले देखाउँदैछु। यात्रा जारी छ र बाटोमा कुद्ने क्रममै छु ओक्लाहोमातिर। मेरो गाडीको स्पिड 80 माइल अर्थात् 120 किलोमिटर प्रति घन्टा जति होला। यो बाटो देखाउँदैछु यहाँहरूको निम्ति। उतो परतिरपट्टिबाट टेक्सासतिर जाने हो, यो म हिँड्दै गरेको बाटोबाट चाहिँ ओक्लाहोमा जान्छ। यस्तो अनकन्टार ठाउँ छ, हेर्नुहोस् त, जग्गा जमिन कति छन्, वरिपरि घरहरू देखिँदैन। यसरी धेरै जग्गा जमिन भएको कारणले अमेरिकाले वर्षमा 50,000 मान्छे त डिभीबाट लिएर आउँछ। त्यसै गरी हिँडेर आउने मान्छे कति छन्, विद्यार्थीहरू कति छन्, तर पनि यहाँको भुइँ ओगटिसक्नलाई धेरै समय लाग्छ। यो बाटो मैले देखाउनु पर्ने कारण चाहिँ के हो भने यस्तै बाटो कम्तीमा एउटा पूर्व पश्चिम हुने गरी नेपालमा बनाउन पाए कति राम्रो हुन्थ्यो जस्तो लागेको छ। हेर्नुहोस् त कसरी जङ्गलहरू सुरक्षा गरेर राखिएको छ। ओक्लाहोमा सिटीभित्र पर्ने यो देखाउँदै गरेको एउटा ठुलो लेक हो जसको नाउँ हेफनर लेक भनेर भनिन्छ। यो 1947 इस्वी सम्मतमा यहाँका नागरिकहरूलाई पानी खुवाउनको निम्ति रिजर्भरको रूपमा बनाइएको रहेछ। रोबर्ट ए हेफनर भन्ने त्यस बेलाको मेयरको पालामा बनाइएको कारणले उनकै नाउँबाट हेफनर लेक बनाइएको रहेछ। यसमा बोटिङ गर्ने, फिसिङ गर्ने सम्पूर्ण सुविधाहरू रहेछ। त्यसको यो छेउै छेउ यस्तो ड्याम बनाइएको छ, त्यसमा हामी हिँड्दैछौँ, हेर्दैछौँ, अझै हेर्नेवाला छौँ। दर्शकवृन्द, यो मैले देखाउँदै गरेको चाहिँ ओक्लाहोमा सिटी अन्तर्गत पर्ने हेफनर लेक हो। यो लेकमा यसरी पानी जमाएर यो लोकेसनमा पानी सप्लाई गर्ने गरेको रहेछ। आज हामीसँग एउटा सानो बाबु पनि छ ट्राभलरी। आजको ट्राभलभरि यो सानो बाबु पनि हुनेछ। अनि यता एकजना मित्र पनि हुनुहुन्छ। दुईजनालाई लिएर ओक्लाहोमा सहरमा हेर्न लाग्दैछु। यो हेफनर लेक ठुलो छ। यहाँ मान्छेहरू भ्रमण गर्न आउँदा रहेछन्। कोरोनाको प्रभाव त छँदैछ, तर पनि उहाँ गतिला गतिला मान्छेहरू आइरहेका छन्। अघि देखाइएको लेक भ्रमण गरिसकेपछि हामी ओक्लाहोमा डाउनटाउनतिर लाग्यौँ र अघिकै लेकको विषयमा अलिकति चर्चा गर्नुपर्छ। 9 करोड 30 लाख क्युबिक मिटर पानी अट्न सक्ने त्यो ठुलो लेकले यो वरिपरिका सम्पूर्ण मान्छेहरूलाई पानीको व्यवस्था गरेको छ, खानेपानी, नुहाउनेदेखि लिएर सम्पूर्ण। अनि यसरी बाटो लाग्दै गर्दाखेरि ओक्लाहोमाको डाउनटाउन देखिँदैछ। त्यो भएकोले गर्दाखेरि जति नजिक हामी जाँदैछौँ त्यति सहर देखिँदैछ, जति नजिक पुग्दैछौँ त्यति ठुल्ठुलो टावरहरू देखिँदैछ। दर्शकवृन्द, मलाई यसरी अगाडि बढ्दै जाँदा देख्दै गरिएको जुन टावर छ, त्यो टावरको नाउँ चाहिँ डेभोन टावर रहेछ। यसका विषयमा मैले चर्चा गर्नेछु। त्यसैको छेउबाट हामी डाउनटाउन ओक्लाहोमा सहरको डाउनटाउनतर्फ लाग्दैछौँ, अर्थात् मेन सहरतिर लाग्दैछौँ। बाटो सफा छ, फराकिलो छ, मान्छेहरूको घुइँचो छैन, किनभने कोरोनाको कहर छ, धेरै मान्छेहरू ट्राभल गरेका छैनन्। हामी गाडीमै बसेर ट्राभल गर्दैछौँ कोरोनाबाट जोगिनको निम्ति। त्यसो भएको कारणले मलाई यो यात्रामा साथ दिनुहुने दिपेन्द्र दाहाललाई मैले धन्यवाद दिनुपर्छ, किनभने मैले गाडी चलाउने र भिडियो खिच्ने एकैचोटि गर्न परेको छैन। यो टावरलाई हामीले पछाडि पार्दै योभन्दा अगाडिको डाउनटाउनको सहर पुग्यौँ। यी यसरी दुईतिरको घरलाई जोड्ने बिचैमा बाटो, आकाशतिरको मार्गमा बाटो बनाएको हुन्छ, दुईतिर मान्छे जान्छन्, सानो पुल जस्तो बनाएको हुन्छ। यो डाउनटाउन सुरु भयो। अब यो डाउनटाउनको दृश्य यहाँहरूलाई। रमणीय छ, स्वर्गीय आनन्द आउँछ, मानौ स्वर्गमा चिटिक्क पारेर बनाइएका घरहरू छन्, ठुल्ठुला बिल्डिङहरू छन्, टावरहरू छन्। यो सबै रात्रिकालीन जीवनमा पनि हराभरा हुन्छ। यो सिटी एकदमै राम्रो छ। राति आउँदाखेरि झन् रमणीय हुन्छ, तर कोरोनाको कारणले बिजनेसलाई धेरै नै प्रभाव पारेको छ। मान्छेको आवत जावतलाई बन्द गरेको भए तापनि मान्छे निकै मात्रामा देखा परेका छन् अझै पनि डाउनटाउनमा।
त्यो कुरा हामी देखाउने नै छौँ। यसरी डाउनटाउनभित्र गाडी चलाउने कुरो अलिकति गाह्रो किन छ भने यहाँ वान वे धेरै जसो हुन्छ। लेफ्ट र राइट गर्ने टर्नहरू पनि विशेष गरेर चाहिँ इङ्गित गरिएको हुन्छ। यदि ठिक ठाउँमा राइट गरिएन भने सजाय पाइहालिन्छ, पुलिसले तुरुन्तै समाउँछ। ऊ अगाडि देख्दै हुनुहुन्छ नि, दुईतिरको ठुल्ठुला बिल्डिङको बिचमा मान्छे आवत जावत गर्ने गरी त्यो चाहिँ एउटा सानो पुल जस्तो बनाइएको छ, जसको पोल छैन। त्यो दुईटा घरलाई कनेक्सन गर्छ र दुईटा त्यो चाहिँ ठुल्ठुला अफिसियल बिल्डिङहरू हुन्, त्यो भित्र आवत जावत गर्नलाई त्यसले साह्रै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। र यो डाउनटाउनको पुरै सेरोफेरो हामीले गाडीमै यात्रा गरेर चलचित्र बनाएका छौँ। यो मनोरम दृश्य यहाँहरूले अवश्य पनि हेर्नुहुन्छ भन्ने विश्वास लिन्छु। र यहाँहरूले चाहिँ यो हेरिसके पछाडि मेरो च्यानललाई सब्सक्राइब, लाइक गर्न, कमेन्ट गर्न नबिर्सिदिनु होला भन्दै मैले यो दृश्य अझै देखाउन लागिरहेको छु। अनि डाउनटाउनको यात्रा यसरी गाडीबाट तयार गरिसकेपछि अनि एक ठाउँमा यस्तो ठाउँमा हामी पुग्यौँ, जहाँ चाहिँ यस्तो शालिग राखिएको रहेछ र मान्छे यसरी चाहिँ फोटो खिचाउँदा रहेछन्। मलाई पनि रहर लाग्यो र मैले आफ्नो यसरी भिडियो आफैले लिएँ स्ट्याचुसँग। अनि एकजना जोडी पनि त्यहीँ देखेँ।
Okay. Yes. Do like that. There you go. Good job. Thank you.
गाडी पार्किङ गरिसकेर अलिकति पैदल यात्रा पनि गर्नुपर्ने थियो। त्यसकारण पैदल यात्रा गर्ने क्रममा यसरी घोडाबाट तानिने बग्गी राखिएको रहेछ। यसलाई मैले मेरो क्यामेराभित्र कैद गरेँ। अनि त्यसै गरी हामी अगाडि बढ्दै जाँदाखेरि एउटा रमाइलो सडकमा दृश्य पनि देखियो। त्यो तपाईँहरू देखिरहनुहुन्छ कि अमेरिकामा पनि यसरी मान्छेहरू पैसा माग्दछन् भन्ने कुरा यहाँहरूले देख्नुहुन्छ। अब तुरुन्तै यो कुरा यहाँहरूलाई मैले देखाउन लाग्दैछु। ल हेर्दै गर्नुहोस् है त के रहेछ, थाहा पाइहाल्नुहुनेछ। स्पेनिस सङ्गीत गीत लगाएर आफैले यो बाजा बजाउँदै एकजना अफ्रिकन अमेरिकन यसरी बाटामा बसिरहेका थिए। हामीले $1-2 उनलाई दियौँ पनि र यो चाहिँ दृश्य यहाँहरूलाई देखाएँ। माग्नै पर्दाखेरि पनि आफ्नो विशेष कला देखाएर माग्दै गरेको साह्रै रमाइलो लाग्यो। दर्शकवृन्दहरूको निम्ति उसले बजाउँदै गरेको म्युजिक पनि म देखाउने थिएँ, तर के भने यो चाहिँ कपिराइट लाग्न सक्ने सम्भावना भएको कारणले मैले त्यो देखाइनँ। मात्र यति भने कि अमेरिकामा पनि माग्ने मान्छेहरू हुन्छन्, तर उनीहरूको माग्ने कला अलि फरक शैलीमा छ। हामीलाई खुसी बनाएरै उसले लियो। उसको म्युजिकमा हामी मन्त्रमुग्ध भयौँ। उसले बजाइरहेको जुन वाद्यवादन थियो त्यो स्पेनिस सङ्गीत गीतसँग ठ्याक्कै मिल्दोजुल्दो थियो। एकदम दिल प्रसन्न भयो। त्यस पछाडि हामी हिँड्दै हिँड्दै यसरी अगाडि बढ्यौँ। अनि यो चाहिँ पार्किङ लट देखाउन लाग्दैछु। यो पार्किङ लटमा पार्क गर्न $30देखि $50 लाग्थ्यो अरे, अहिले $5 राख्दाखेरि पनि गाडीहरू छैनन्, किनभने कोरोनाको कारणले कोही ट्राभल नै गर्दैन। यो पार्किङ लट खाली खाली छ। अनि त्यसै गरी यहाँ हेर्नुहोस्, 5 रुपियाँ राखेको छ, $5, तर पनि गाडीहरू छैन। मैले फेरि अगाडिपट्टि देखाउँदैछु, यहाँ $10 लेखेको छ। यो पार्किङमा कम्तीमा चाहिँ $30भन्दा माथितिरका गाडीहरू चाहिँ राखिन्थे अरे, तर अहिले गाडीहरू छैनन्। यसरी सुनसान छ, सबैको बिजनेस चौपट भएको छ। यो देखाउँदै देखाउँदै हामी अगाडि बढ्यौँ। यो पार्किङ लटमा देख्नुहुन्छ नि गाडीहरू छैन, बिजनेस त एकदम बर्बाद भएको छ कोरोनाको कारणले। एउटा कोरोनालाई, जाबो कोरोनालाई हामी परास्त गर्न नसक्ने स्थितिमा रहेछौँ भने पछाडि हाम्रो वैज्ञानिक आविष्कारहरूमा नै प्रश्न चिन्ह उठ्ने स्थिति आएको छ। यसै गरी हामी अगाडि बढ्दै गयौँ। यो देखाइरहेको चाहिँ एउटा बास्केटबल खेल्ने एरिना हो र ओक्लाहोमा सिटीभित्रको यो बास्केटबल खेल्ने एरिनामा वर्ल्ड कपहरू पनि, टुर्नामेन्टहरू पनि हुँदो रहेछ। अब यो स्थानीय क्लबहरूले त खेल्ने नै भए। यो रमणीय दृश्य यहाँहरूलाई राख्दै राख्दै हामी यो पेटी हुँदै अगाडि बढ्यौँ। अगाडि त्यो स्केटबोर्डहरू खेल्ने मान्छे अनि ससाना त्यो स्कुटी भन्दा रहेछन्, त्यस्तो खेल्ने मान्छे पनि देखा पर्दै थिए। अब यो देखाउँदैछु मैले एरिना, बास्केटबल एरिना।
ओक्लाहोमाको सार्वजनिक सवारी साधन देख्दैछु। यी दुईटा मान्छे त्यहाँ अहिले लडे र खुट्टा खोच्याउँदै हिँडिरहेको छन् यो सानो स्कुटीबाट। यो सार्वजनिक साधन मैले देखाउन खोजेको, त्यहीँ आएर यो मान्छेहरू ड्याममै लडे। यो स्कुटीबाट खुट्टा खोच्याएर यो मान्छे हिँड्दैछ। अनि यो सार्वजनिक साधन देखाउँदैछु है त, हेर्नुहोस्। यो बस, लामो बस छ है। ऊ त्यो मान्छे उहाँ ऊ लडो, अब त्यहाँ त्यसले चाहिँ ऊ देखाउँछ है। यो बस देखाउन खोज्दैछु अहिले। यो सार्वजनिक साधन रहेछ ओक्लाहोमाको। यो 5-5 मिनटमा सहर परिक्रमा गरिरहन्छ। यसलाई देखाउने प्रयास गर्दै थिएँ, त्यहाँ एक दुईजना मान्छे सानो स्कुटी चढेर लडे। अनि यो उतापट्टिको चाहिँ बास्केटबलको कभर्ड हल रहेछ। यहाँ बास्केटबल टुर्नामेन्टहरू खेलाइँदो रहेछ। फेरि देखाउँदैछु, त्यहाँ मान्छे लडेर घाइते भएको छ, सायद बोलाउँछ होला अब एम्बुलेन्स। हात सात खुट्टा के भएको छ थाहा छैन।
Picture, huh?
Yeah.
Picture, huh?
There you go.